हामी हरेक विषयको, सांसारिक विषयको चिन्ता र चिन्तन गरेर दुखी छौँ। जसको चिन्ता गर्नुपर्ने कुनै कारण नै छैन, तर पनि त्यही विषयको चिन्ता गरेर दुखी छौँ। यस विषयमा यहाँहरूलाई एउटा सुन्दर कथा सुनाउन चाहन्छु। एकजनाका घरमा दुईटा छोरी रहेछन्, श्रीमान मरे। दुईटी छोरी मात्रै अनि श्रीमान मरे। अब ती आमैले दिन गुजारा गर्न असाध्यै गाह्रो भयो। श्रीमान हुँदासम्म त्यति जिम्मेवारी त थाहा थिएन, तर श्रीमान बितिसकेपछि उनलाई चिन्ता लाग्यो, ओहो दुईटी छोरी छन्, अब जे जस्तो भयो दुःखैमा जीवन, पहिले पनि दुःखैमा बित्यो, तर श्रीमान हुनुहुन्थ्यो, श्रीमानको मुख हेरेर त्यति दुःख अनुभव भएन, तर अब श्रीमान हुनुहुन्न, यी दुईटी छोरीको जसरी पनि लालन पालन र विवाह आदि कर्महरू मैले राम्रोसँग गर्नुपर्छ भन्ने चिन्ता लिएर ती बुढी आमैले ती छोरीलाई राम्रोसँग हुर्काइन्, बढाइन्, जति सकिन् त्यति शिक्षा दीक्षा पनि दिइन्। त्यसपछि अब विवाह गर्नु पर्यो। विवाह पनि जस्तो कस्तो दुला मिल्यो भने दुःख पाउँछ। त्यसैले आफू गरिबीबाट गुज्रेको राम्रो अलिक धन दौलत ठिक्कको, धेरै पनि होइन, ठिक्कको धन सम्पत्ति भएको दुला खोजिछन् दुइटैलाई। दुइटैको विवाह सम्पन्न गरिन्। विवाह सम्पन्न भएपछि ढुक्क आमै अब खुसीका साथ एक्लै बस्न थाले। तर एक डेढ वर्ष यसै बित्यो। अब छोरीको घर व्यवहार के कस्तो चलेको छ हेर्छु भनेर पहिले जेठी छोरीको घरमा गइछन्। उहाँ गएको घर व्यवहार सब राम्रै थियो, व्यापार व्यवसाय पनि खासै केही थिएन, तर चल अचल सम्पत्ति थियो, घर व्यवहार घर गृहस्थी राम्रो थियो। तर श्रीमान उनका ज्वाइँ चाहिँ जेठा, कामधन्दा केही रहन्छ। अब कहाँ गए ज्वाइँ भनी सोधेको, क्यारम बोर्ड खेल्न गएका छन् भनिछन्। बोलो कृष्ण कन्हैया लाल की। अनि कामधन्दा केही छैन? नै, त्यस्तो खासै केही छैन, व्यापार व्यवसाय पनि छैन, नोकरी पनि होइन, अब खेतीपाती छ, आम्दानी भएको छ, गुजारा चलेकै छ आमा भनिछन् छोरी। होइन छोरी, यस्तो गुजाराको भरोसा त हुँदैन, नजाने भोलि कस्तो दिन आउन सक्छ, के हुन सक्छ थाहा हुँदैन। अब ज्वाइँले केही गर्न नसकेका हुन् भने तिमी आफै केही गर नि त, आफैले केही गर्नुपर्छ, हेर अरूको भरोसामा हुँदो रहन्छ। म पनि श्रीमानको भरोसामा बसे बसे अन्तमा मरेर गएँ, पछि आफैले काम गर्नुपर्ने स्थिति आयो, त्यसैले आफै केही सुरु गरिहाल भनेर आमाले सल्लाह दिएपछि उनले विचार गरेछन्, अब आमै मैले त अरू केही जान्दिनँ, अब म जेठी भएको हुनाले भान्साको काम तपाईँले दिनुभयो, भान्साकै काम मैले सम्हालेँ, मलाई सब्जी तरकारी खानेकुराहरू पकाउने यही जान्दछु, हो स्पेसल मैले यो अचार चाहिँ मिठो राम्रो बनाउँछु, मैले जानेको त्यही हो भनेपछि आमाले सल्लाह दिछन्, त्यसो भए यो अचारकै एउटा कम्पनी सुरु गर नि त, अचार बनाएर बेच्न सुरु गर सानो। ठिक छ आमा, तपाईँले राम्रो सल्लाह दिनुभयो, अब म अचार बनाउने काम सुरु गर्छु भनिछन्। तिनले अचार बनाउन सुरु गरे। अब त्यति भयो, अब मन शान्त भयो बुढी आमैलाई, ल छोरीले काम सुरु गरी जे होस् अब केही दुःख दूर होला भन्ने भयो। त्यहाँदेखि कान्छी छोरीको घर गइछन्। कान्छी छोरीको घरमा पनि समस्या त्यस्तै रहेछ। अब अरू त खाना लाउन पुगेकै थियो घर व्यवहार, तर काम धन्दा त्यस्तो केही थिएन। त्यहाँ पनि छोरीलाई तिमी नै आफू केही आफै गर भनेर सल्लाह दिछन् आमैले। कान्छी छोरीले भनिछन्, अरू त म केही जान्दिनँ, यसो व्यापार व्यवसाय गरेको भए त हुन्थ्यो, तर यहाँ सानसानो बजार छ आमै, अब यहाँ होटेल पनि छ, किराना पसल पनि छ, कपडाको पसल पनि छ, भाँडाकुँडाको पसल पनि छ, सबै चिज छ, के गरौँ त भनेपछि के छैन त्यहाँ भनेको आमैले विचार गरिछन्, ए छाता प्लास्टिकको पसल रहन्छ, ल अब तिमी एक काम गर, छाता र प्लास्टिकको पसल सुरु गर भनेर भनिछन्। उनले दोकान राखिन्, छाता प्लास्टिक। अब बर्खा पानी आएपछि ओढ्नलाई प्लास्टिक पनि छाता पनि, व्यापार सुरु भयो। अब आमै ढुक्क भएर अब निश्चिन्त भएर घर फर्क्यो। घर फर्केर एक दिन बसेकी थिइन्, पानी आएछ, वर्षा भयो। वर्षा भइसकेपछि उनको मनमा एउटा कुरा के खेलेछ भने, ओहो आज त पानी आयो, सायद जेठी छोरीले अचार सुकाउन थालेको थियो होला, पानीले भिज्यो होला, अथवा त्यो ढुसी लाग्ने सम्भावना हुनसक्छ भन्ने भयो। आमा चिन्ता गर्न थालिछन्, अझ चिन्ताले छोडेको छैन। त्यो दिन त्यत्तिकै बित्यो। अर्को दिन चरक्कै घाम लागेछ। अनि आमैले सोच्न थालेछन्, ओहो घाम लाग्यो, कान्छी छोरीको छाता प्लास्टिक त बिक्री भएन होला आज, के गर्छ कुन्नी, पसल चल्यो कि चलेन। अब झन् आमालाई चिन्ता बढ्यो। अब ती आमै दुब्लाइछन्, एक वर्ष जति चिन्ता गर्दा गर्दै दुब्लाइछन्। दुब्लाएपछि एक दिन गुरु महाराज आउनुभयो। गुरुले यसो हेर्नुभयो, बुढी त दुब्लाएकी छन्, एकदमै कमजोर देखिन्छन्, के भएछ त भनेर सोधेछन्। अब सबै वृत्तान्त बताइन्। छोरीहरूलाई व्यापार व्यवसायको सल्लाह दिएको, लगानी डुब्ने भयो गुरु महाराज, व्यापार हुँदैन कि क्या हो, चल्दैन कि क्या हो भनेछ। गुरुले आइडिया दिनुभयो, त्यसो होइन, सुन तिमी के गर भने जुन दिन घाम लाग्छ त्यो दिन जेठी छोरीलाई याद गर। त्यो दिन जेठी छोरीलाई याद गर्यो भने अचार सुक्नेछ, हैन? जुन दिन पानी आउँछ त्यो दिन कान्छी छोरीलाई याद गर। पानी आएको दिन कान्छी छोरी याद गर्यो भने उसको छाता बिक्री हुनेछ, तिमी सन्तोष हुनेछौ। सानो कुरा, थोरै कुराले चिन्तित भएर मान्छे दुखी हुँदो रहेछ क्या, ठुलो चाहिँदो रहेछ। त्यही कुरा थोरै घुमाइदिएको अर्को दिनबाट त आमै सुखी। घाम लागेको दिन जेठी छोरी याद गर्दै रहेछन्, आहा आज त अचार राम्रोसँग सुक्यो होला भन्ने हुँदो रहेछ। पानी आएको दिन कान्छी छोरी सम्झिन थालिन्, आज छाता प्लास्टिक मजाले बिक्री भयो, कान्छी छोरीको गुजारा चल्यो, खुसी आनन्द हो। हो त सुज्ञजन, हाम्रो सोच विचार र यो सांसारिक विषयको चिन्ताले फोकट हामी ग्रसित छौँ क्या, दुखी छौँ। के होला, कसो होला, भविष्यमा कस्तो होला, कसले के गर्ने होला, विविध प्रकारका दुःख छन्। सांसारिक कुराकै चिन्तन गर्दा गर्दै हामी मर्छौँ। अब सांसारिक कुराकै चिन्तन गर्दा गर्दै मरेपछि के हुन्छ त? जुन कुराको चिन्ता गरेर मर्यो त्यही कुरा हुने हुन्छ। कुरा बुझ्नुभयो?